मलेसीयामा जारी एसिसी महिला टि20 च्याम्पियनसिपमा नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार बहराइनलाई 8 विकेटले हराउँदै लगातार तेस्रो जितका साथ नेपाल सेमिफाइनलको स्थान पक्का गरेको हो। जितका लागि 15 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 3.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको थियो। नेपालकी सीता राणा मगरले 3 बलमा 1 चौकासहित सर्वाधिक 4 रन बनाइन्। Opener Indu Verma royal duck out भइन्। रुबिना छेत्रीले 8 बल खेल्दा खाता खोल्न सकिनन्। कविता जोशीले 10 बलमा 3 रनमा अभिजित रहिन्। 8 रन नेपालले अतिरिक्त पाएको थियो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाउँदै 14 रन बनाएको थियो। बहराइनको इशारा सुहुनले सर्वाधिक 6 रन बनाइन्। नेपालकी अस्मिता कर्मचारीले 1 र कविता कुँवर तथा सनम राईले 2-2 विकेट प्राप्त गरेकी थिइन्। नेपालले पहिलो खेलमा भुटानलाई 50 र दोस्रो खेलमा कुवेतलाई 25 रनले हराएको थियो। नेपाल समूह बीमा 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। नेपाल शीर्ष 2मा रहँदै समूह बीबाट सेमिफाइनलमा पुग्ने पक्का भएको छ। नेपालले मंगलबार हङकङसँग खेल्ने कार्यक्रम रहेको छ। समूह एमा भने युएई, मलेसिया, ओमान, कतार र सिंगापुर रहेका छन्। फाइनल पुग्ने दुई टोली एसिया कप महिला टि20 क्रिकेट प्रतियोगिता खेल्न पाउनेछन्, जहाँ भारत, पाकिस्तान, बंगलादेश र श्रीलंका जस्ता टिमहरू पनि समावेश हुनेछन्।